हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ साथीहरू। म चाहिँ आज यो भोजपुर देउरालीमा रहेको चन्द्रमा होटल आइरहेको छु र आज चाहिँ यो साँझको भोजनको लागि चाहिँ म यहाँ आइरहेको छु साथीहरू, किनभने अब यहाँ नजिकै छ म बसेकोबाट, त्यो हुनाले गर्दा पनि चाहिँ यहाँ म बेला बेला आउने गर्छु र हाम्रो चिनजान साथीभाइको एउटा चाहिँ यो होटल भएको कारणले गर्दा पनि म चाहिँ आइरहेको छु साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको डेकोरेसनहरू एकदम राम्रो छ र आज म खाना खानको लागि चाहिँ यहाँ आइरहेको छु साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ होटल चन्द्रमा र यहाँ अहिले नयाँ यो चाहिँ सेट पनि आएको रहेछ, मुढाको ठुलो सेट यस्तो छ। ल के छ त हल्ली चल्ली, यो चप्पलसँग पस्नुहुन्थ्यो हुँदैन थियो? ल ल छिरे म पनि। ल ब्लग हो यो। ल चन्द्रमा होटलको खाना खानको लागि आएको आज, त्यही भएर अब यतापट्टि किचन रहेछ। अब खासै अब देखाउनु नहुन्थ्यो होला, मैले अब देखाइनँ है। यतापट्टि किचन होइन, त्यस पछाडि यता चाहिँ यो स्टोर रुम रहेछ। यहाँ माइक्रोओभन होइन कि के हो यो? फ्रिज हो? ए ल यस्तो पनि यहाँ छैन। ल साग, ए पुरै यहाँ त चाहिँ तरकारी बजार जस्तै रहेछ नि। ल गजब रहेछ यहाँनिर। म अलिकति फेरि यो आज चाहिँ अलिक लामो समय पछाडि पनि आएँ, किनभने अलिकति व्यस्तताको कारणले गर्दा पनि आउन भएको थिइनँ। पहिला पहिला त आइ नै रहेको हुन्थेँ र यहाँ चाहिँ बर्थडे पार्टी सार्टी सेलिब्रेट गर्नको लागि पनि एकदम चाहिँ स्पेसहरू एकदम राम्रो व्यवस्था छ। अब यहाँ कस्तो छ भन्ने कुरा त साथीहरू आइसक्नु भएको होला कति त, यदि आउनु भएको छैन भने पनि आउनु होला साथीहरू भन्न चाहेँ। म चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ आइरहन्छु यहाँनिर। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको डेकोरेसन एकदमै राम्रो छ, यहाँनिर स्पेस पनि एकदमै ठुलो स्पेस रहेको छ र त्यस्तो छ। अब यहाँबाट चाहिँ एकदम मजाले अब आज अहिले त राति छ, नत्र चाहिँ अब यो दिउँसो चाहिँ होइन, यहाँबाट चाहिँ पुरै चाहिँ ट्याम्केको एकदम मजासँगले भ्यूहरू हेर्न सकिन्छ र एकदम लग्जरियस टाइपको देखिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसको चाहिँ यो स्पेसहरू ठाउँहरू राम्रो छ साथीहरू र त्यसो भन्न चाहेँ। र यतापट्टि चाहिँ यो रिसेप्सन रहेछ यहाँनिर, है हुक्का पनि पाउने रहेछ यहाँनिर। आइटम आइटमका चाहिँ उस्कीहरू छ है साथीहरू, हेर्न सक्नुहुन्छ। पेय पदार्थहरू पनि ट्याक्क चाहिँ तपाईँहरू खान चाहनुहुन्छ भने आउनुहोला। खुकुरी रम्बल रहेछ, ओडी रहेछ, ओल्ड दरबार। ल ए खुकुरी ओल्ड दरबार 8848देखि लिएर 48देखि लिएर चाहिँ थुप्रै चिजहरू रहेछ है साथीहरू। तपाईँहरू खान चाहनुहुन्छ भने आउनु होला भन्न मैले चाहेँ। ओ खुकुरी पनि रहेछ यहाँनिर, ल खुकुरी पनि रहेछ। अब यहाँ चाहिँ यस्तो छ है साथीहरू, म चाहिँ आज खाना खानको लागि आइरहेको छु यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। ल स्वेट। ल साथीहरू, अब हाम्रो चाहिँ खाना रेडी भइसकेको छ लगभग। अब चाहिँ खाना खाने हामी तयारीमा छौँ साथीहरू। र यस्तो छ है, खोइ त हौ पानी आउँदैन त हौ, ए आउँदो रहेछ। अब खाना खाने हो, त्यस पछाडि चाहिँ हामी फर्किन्छौँ साथीहरू। र अहिले चाहिँ एकदम मजाले गीत बजिरहेछ है, आफ्नै गीत बजाएर म बसिरहेको छु है होटलमा। हेलो हेलो हेलो, खाना रेडी भएको हो हाम्रो? ए खाना रेडी भएको हो सर हाम्रो अब? ए ल ओके, ल अब हामी बस्दा हो नि होइन? ल ल ल ल ल साथीहरू, ल हेर्नुहोस् है, तयार भइसकेको छ चन्द्रमा होटलको खाना खाने सम्बन्धमा। कसै जुन तारा झपक्कै बलेको। अब अलिकति यहाँ खाना चाहिँ अलिकति ढिलो बस्नु पर्ला जस्तो चाहिँ मलाई लाग्यो होइन।
कहाँ बस्ने?
यतापट्टि आउन, यहाँ बस्नुपर्छ है। खाना खाने सम्बन्धमा हामी तयार भइसकेका छौँ होइन। ठिक छ सर।
क्यामेरा भन्दा त यो सिसामा राम्रो देखिरहेको छ।
ल हाम्रो चाहिँ खाना आइसकेको छ है साथीहरू चन्द्रमा होटलमा। ल ल हेर्नु होला खाना एकदम हाम्रो यो माछाको हो, हाम्रो फिस करी आइरहेछ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। आज चाहिँ अलिकति
कहाँ
खोर्सानी ल्याउनु न हजुर, छ हो बट्टाको ल्याउनु ल, आज बट्टा खाइदिउँ ल।
बट्टामा लगाएर
ल हेर्न सक्नुहुन्छ साथीहरू एकदमै
यस्तो हान्नु
एकैचोटि हान्यौ न झापै। ए ल साथीहरू अब चाहिँ हामी खानातिर लाग्छौँ है। एकदमसँगले चाहिँ नि।
घरको लोकल खोर्सानी
ओके thank you. ल
हामी खायौँ।
अकबिरी खोर्सानी आज मान्छे छैन हो अलिक तातो छ नि त
यो चाहिँ अचार दामी रहेछ।
हो। ल यहाँ मासु ए माछा र भात एकदम मिठो हुन्छ यहाँनिर साथीहरू। अकबिरे खोर्सानी छ साथीहरू,
पेट पोल्छ। यहाँको माछा भात के भात मिठो हुन्छ?
एकदम मिठो हुन्छ है माछा भात चाहिँ यहाँ चाहिँ एकदम सुलित हुन्छ। दामी छ, थपिहाल्नुहुन्छ बाबा,
यति खानु सर
एकदम
एकदम दामी छ।
मिठो छ।
के ल्याउनु अब? दाल ल्याउँछ
अहिले चाहियो भने बोलाउँछु ल।
अहिले एकछिनमा मागिहाल्छु म होइन,
भन्नु ल, खाँदै भने भन्नु न।
हुन्छ।
अब चाहिँ त्यस्तै हो, काँडा केलाउँछ मलाई दिनभरि लाग्छ माछाको काँडा केलाउनु।
टेस्टी भयो त कुक चेन्ज गरे हो कि हो?
होइन, पहिला पनि मिठो हुन्छ। यो यस्तोमा राइस नै तरकारी
ए
माछा देखाइ देखाइ
दामी ग्रेभी हो। त्यहाँ राखिदिनु न एकछिन। थोरै दाल अनि साग, ल साग चाहिँ खानुपर्छ।
म त एक पिसै माछा खाइ नसक्ने छु।
एकदम टेस्टी बनेको यो माछा चाहिँ आज अस्तिभन्दा मिठो लाग्यो। मलाई यति भए पुग्छ ल, एकदम पुग्यो।
देखाउँदै देखाउँदै
भातै दिनुपर्छ मलाई,
त सबै पुग्यो।
खानु भएन
सबै पुग्यो।
एकदम धेरै खाना हुँदै
अलिअलि थप्नु भएन चम्ची दिदी।
हुन्छ, हामी थपिहाल्छौँ, यहाँ छ चम्चा, म थपिहाल्छु।
हुन्छ।
दामी।
मिठो छ।
सक्दैन।
एउटा
भयो। खायो।
कस्तो लाग्छ खाना यो?
एकदम सक्यो पुग्यो।
आज नै गीत हो।
हो
मैले सुनेकै थिइनँ।
दामी। ल साथीहरू, हामी चाहिँ अब खाना खाइसकेका छौँ र अब निस्किन लागिरहेका छौँ साथीहरू भोजपुरको होटल चन्द्रमामा। र चाहिँ उता थुप्रैजना आउनुभएको छ व्यक्तिहरू खाना खानुको लागि। पैसा छ यहाँ छ मसँग, क्यास छ, क्यास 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 छ यहाँ। ल यहाँ रहेछ है साथीहरू, पे गर्दाखेरि यस्तो। ल होटल साउजी पनि आउनु भएको छ यहाँ, हेर्दै हुनुहुन्छ। ल नरहेछ नि, यो कति हो यहाँ यो।
सबै।
सासले मात्रै हो, लोकल माछा होइन नि त।
ल एकदम टेस्टी, एकदम मिठो लाग्यो होइन। आज धेरैचोटि आइसक्यो तर आज सबैभन्दा बेस्ट लागेको आज। हामी फेरि अब अहिले माछा टेस्ट गऱ्यौँ, हामी आउँछौँ चिकन टेस्ट गर्न पनि आउँछौँ होइन, अरू अरू पनि आउँछौँ। ल एकदम राम्रो छ, कुक चेन्ज गर्नुभएको छ। ल ल हामी त झन् लाग्यो त। ल ल है त। ल गाइस, के भयो? के छोडियो? अलिक फुल भोलममा लगाइदिइराख्नु नि त, गाना बजाइदिइराख्नु। ल साथीहरू, हामी चाहिँ खाना खाएर निस्किसकेका छौँ र आज चाहिँ एकदमै बेस्ट लाग्यो, किनभने धेरैचोटि आइसक्यो यहाँ खाना खानको लागि, तर आज एकदमै बेस्ट किनभने यहाँ कुक चेन्ज भएको रहेछ र अहिले खानाहरू चाहिँ एकदम राम्रो क्वालिटीको बन्ने रहेछ अहिले। पहिला पनि राम्रै थियो तर अलिक पहिलाभन्दा पनि अझै राम्रो भएर आएको रहेछ साथीहरू। र तपाईँहरू पनि एकचोटि आएर टेस्ट गर्नु होला। र हामी चाहिँ आइसक्यो र खाएर हामी निस्किसकेछौँ र अब अर्को भ्लगमा भेटिनेछ साथीहरू। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार, बाई बाई।